पछिल्लो समय व्यवस्थापन शिक्षा र यसका जनशक्तिको विश्वव्यापी माग बढ्दै गएको छ। व्यवस्थापनमा पनि बहुआयामिक महत्त्व बोकेको क्षेत्र हो होटल म्यानेजमेन्ट। होटल व्यवस्थापन पाककलाको सिप मात्र होइन, समग्र आतिथ्य सत्कार सेवाको बन्दोबस्त मिलाउन सिकाउने विशिष्ट शिक्षा हो। विविध विशेषताका कारण यो मानिसको जीवनयापनमा उपयोगी र प्रभावकारी विषयको रूपमा रहेको छ।
यो होटल म्यानेजमेन्ट भने पनि बेसिकली यो हस्पिटालिटी म्यानेजमेन्ट हो के। अब यो चाहिँ कस्तो भन्दाखेरि यो चाहिँ मोर लाइफ स्किलसँग सम्बन्धित छ। कसरी खाने, कसरी पकाउने, तपाईँको चाहिँ कसरी रुम डेकोरेसन गर्ने, कसरी ड्रेसअप गर्ने, कसरी तपाईँको चाहिँ अब मेकअप गर्ने, कसरी तपाईँको चाहिँ मान्छेहरूसँग बोल्ने, कम्युनिकेसन गर्ने भन्ने कुराहरू सिकाइन्छ के यसमा चाहिँ। यसले गर्दाखेरि के हुन्छ भने आफ्टर अल यो म्यानेजमेन्ट हो, यो पढेर फेरि अरू म्यानेजमेन्टको होटल म्यानेजमेन्ट गर्नुपर्छ भन्ने छैन, बिबिए लगायत अरू विषयमा जान पनि सकिन्छ। तर उसको लागि जीवन पर्यन्त जुन काम आउने खालको जुन विषयहरू छ त्यो स्किल सिकाउने भएकोले अहिले बिस्तारै यो प्यारेन्ट्सहरूमा र विद्यार्थीहरूमा त्यो एउटा चाहिँ अवेरनेस आएको छ कि।
यो विषय चाहिँ एकदमै व्यवहारिक विषय छ। विद्यार्थीले आफ्नो लाइफ स्किल्स, आफ्नो जीवनयापन गर्नको लागि चाहिने धेरै पक्ष यो विषयले समेट्छ। सामान्यतया एउटा आम साधारण व्यक्तिले चाहिँ बुझ्ने के छ भने होटल म्यानेजमेन्ट भन्ने बित्तिकै यो it's all about cooking भन्ने जस्तो बुझाइ हुन्छ, तर त्यस्तो होइन। यो विषयले चाहिँ अरू जुनसुकै व्यवसाय पनि आफैले कुनै व्यवसाय गर्छन् भने अथवा कुनै विषयमा उनीहरू इन्गेज हुन्छन् भने त्यसमा पनि राम्रोसँग म्यानेज गर्नको लागि यो विषयले पोख्त बनाउँछ।
नेपालमा पढाइ हुने अधिकांश विषयमा प्रयोगात्मक अभ्यासको कमी पाइन्छ, तर होटल म्यानेजमेन्ट प्रयोगमुखी एवं इन्टर्नसिप प्रधान विषय हो, जसले विद्यार्थीको सिकाइ र बुझाइलाई थप गहिरो बनाउँछ।
पढ्ने दौरानमा 4 वर्ष कोर्समा 1 वर्ष उनीहरूले स्वदेश अथवा विदेशमा 4 तारे अथवा 5 तारे होटलमा इन्टर्नसिप गर्नुपर्ने हुन्छ र त्यो इन्टर्नसिपको लागि अहिले विद्यार्थीहरू संसारको जुनसुकै ठाउँमा जान सक्ने प्रोभिजन छ र त्यो देश विदेश एक्सपिरियन्स गर्न पाउनु, रियल वर्किङ फिल्डमा गएर आफ्नो व्यवसायमा पढाइकै दौरानमा अब म पछि कुन पोजिसनमा पुग्छु भन्ने कुरा चाहिँ एक्सपिरियन्स गर्न पाउनु चाहिँ यसको प्रमुख आकर्षण जस्तो लाग्छ अहिले।
र कतिपय कुरो घरमा प्र्याक्टिकल काममा इन्भल्भ हुन नपाउने क्या, धेरै पढ्दा पढ्दा तपाईँको त्यो प्र्याक्टिकलमा इन्भल्भ हुन नपाएकोले यो अहिलेको जेनेरेसनमा त्यो कुरो ग्याप छ। त्यस कारण चाहिँ यदि हामीले कलेजले यो लाइफ स्किल, हस्पिटालिटी रिलेटेड सब्जेक्ट समेटेर जुन होटल म्यानेजमेन्ट पढाउँछौँ, टुरिज्म म्यानेजमेन्ट पढाउँछौँ, यसमा चाहिँ विद्यार्थीहरूको चाहिँ अहिले चाहिँ आकर्षक बढ्नुको कारण मलाई चाहिँ यो जस्तो लाग्छ।
होटल म्यानेजमेन्ट हस्पिटालिटी क्षेत्रका लागि आवश्यक दक्ष जनशक्ति उत्पादन गर्ने शिक्षा हो। आतिथ्य सत्कार शिक्षा समेत भनिने होटल म्यानेजमेन्ट पढेर रोजगार र स्वरोजगार मात्र होइन, अरूलाई समेत रोजगारी दिने उद्यमी बन्न सकिन्छ।
होटल म्यानेजमेन्ट पढेको मान्छे बेरोजगार बस्न पर्दैन हैन, नेपालमा होस्। फेरि यो चाहिँ कस्तो भने यो चाहिँ इन्टरनेसनल भयो क्या, भनेको काठमाडौँमा काम गर्ने मान्छे सोलुखुम्बुमा नै काम गर्न सक्छ, टोकियोमा नै काम गर्न सक्छ, वासिङटनमा नै काम गर्न सक्छ, लन्डनमा नै काम गर्न सक्छ, सबै 5 स्टार प्रोपर्टीमा गएर उसले इन्ट्री लेभलमा काम गर्न सक्छ क्या। त्यसले गर्दाखेरि जबको लागि हस्पिटालिटी विषयको चाहिँ जति माग छ त्योभन्दा चाहिँ थोरै मात्रै जनशक्ति उत्पादन गरिरहेका छौँ। त्यसकारण जबको कुनै समस्या छैन।
नेपालको होटल्सहरूलाई पुग्ने ह्युमन रिसोर्सेस प्रड्युस गर्न सकेकै छैनौँ। स्टुडेन्ट्सहरू अब पढ्नको लागि होस् अथवा उनीहरूले एउटा इन्टरनेसनल एक्सपोजरको लागि होस् विदेशी नै खोज्छन् सुरुमा, र नेपालभित्रै बस्छु भन्ने स्टुडेन्टले अहिलेसम्म बेरोजगार बस्न परेको छैन। र होटेल्सहरूले र अरू बिजनेस सेक्टरले पनि हामीलाई त्यहाँको ग्रेजुएट दिन सक्नुहुन्छ भनेर मैले लगभग महिनामा 5-6 वटा जस्तो मैले मेल रिसिभ गरिरहेको हुन्छु, दुई चारवटा मैले कल पनि रिसिभ गरिरहेको हुन्छु, हामीलाई यस्तो खालको ग्रेजुएट चाहिएको छ भनेर। हामीले त्यो पुर्याउन सकिरहेको छैनौँ।
होटल म्यानेजमेन्ट अन्तर्गत विभिन्न विषय पढाइ हुन्छन्। अध्ययनको विशेषता अनुसार रोजगारीका अवसर पनि फरक पर्छन्। उत्पादित जनशक्तिले लाभको क्षेत्र हेरेर विदेशिनुका साथै स्वदेशमै पर्यटन क्षेत्रमा आबद्ध हुने गर्छन्।
हाम्रो स्टुडेन्ट्सहरूमा हामीले स्टडी गर्दाखेरि कसैले चाहिँ म I want to become my own boss भनेर त्यो मेन्टालिटीमा ग्रो अप भएको स्टुडेन्टहरूले चाहिँ सानै स्केलमा थोरै नै इन्भेस्ट गरेर पनि आफूले नै केही बिजनेस केही गरिराखेका छन्। उनीहरूले जबमा नै एन्ट्री गरेनन्। अब जसले एउटा क्यापिटल इन्भेस्टमेन्ट उनीहरूसँग छैन अथवा जसले रिस्क लिन चाहँदैनन्, उनीहरू चाहिँ जबमा जाने उनीहरूको चाहिँ एउटा बाध्यकारी अवस्था जस्तो हुन्छ। तर पढिसकेपछि केही वर्ष चाहिँ एउटा नलेज गेन गर्नको लागि, एक्सपिरियन्स गेन गर्नको लागि जब गरौँ र त्यसपछि केही आफ्नै गर्नुपर्छ भन्ने मेन्टालिटीको विद्यार्थी चाहिँ धेरै छन्।
अहिले सानो स्मल मिडियम इन्टरप्राइजेसको लागि, ठुलो गर्नलाई त हाम्रो नेपालीको भनौँ न अब धेरै ठुलो क्षमता पुग्दैन, तर स्मल मिडियम इन्टरप्राइजेसको लागि चाहिँ यो एकदम आइडियल सब्जेक्ट पनि हो र धेरैले गरिरहेका छन्। यसमा चाहिँ के हुन्छ भन्दै एउटाले चाहिँ अरू दुईजनालाई चाहिँ रोजगारी बनाउन सक्छ यसले चाहिँ, होइन? उसले कफी सप भयो, रेस्टुरेन्ट भयो, होटल भयो।
त्यसो त नेपाल आफै पनि पर्यटकीय मुलुक हो। पर्यटन क्षेत्र कोभिड अघिकै अवस्थामा फर्किन थालेको सरकारी तथ्याङ्कले नै देखाएका छन्। यस्तै पछिल्लो समय नेपालीहरूमा घुम्ने संस्कृति बढेको छ, जसले गर्दा आन्तरिक पर्यटन समेत फस्टाउँदै गएको छ। यसरी पर्यटन व्यवसाय थप प्रवर्धन हुने देखिन्छ। यसका लागि अवश्य पनि दक्ष जनशक्तिको खाँचो पर्छ। यसका लागि स्वदेशमै जनशक्ति टिक्ने वातावरण र पर्यटन मैत्री सरकारी नीतिको आवश्यकतामा जोड दिइएको छ।
पर्यटनलाई चाहिँ हामीले चाहिँ एउटा दीर्घकालीन देशको समृद्धि गर्न सक्ने यो क्षेत्रलाई चाहिँ एउटा विशेष प्रायोरिटी सेक्टर बनाउनु पर्यो पर्यटनलाई। र अर्को कुरो चाहिँ के भने राज्यले अहिले नेपाल जस्तो कन्ट्रीमा 100जना पनि ब्याचलर टुरिज्ममा पढ्दैनन्, मान्छे घटेको घटै छ। यहाँ त 1000 मान्छे टुरिज्म विषय पढ्नुपर्ने हो नि त, होइन? हाम्रो सम्भावना हेर्ने हो भने गाउँ गाउँमा बाटो गएको गइ छ, बाटो मात्रै गएर त तपाईँको टुरिज्म जाँदैन। नेपाल त तपाईँको चाहिँ एडभेन्चरस कन्ट्री भनेर चिनिन्छ, यहाँ त बाटो नगएको ठाउँमा पनि पर्यटन बनाउन सकिन्छ। त्यसकारण चाहिँ यदि राज्यले 5 किलोमिटर बाटो बनाउँदिनँ म, तपाईँको 100जना विद्यार्थीलाई चाहिँ तपाईँको चाहिँ म स्कलरसिप दिन्छु भन्न किन सक्दैन, होइन? म चाहिँ त्यो 5 किलोमिटर जाने पैसोले चाहिँ म चाहिँ अब उनीहरूलाई स्टार्टअपको लागि चाहिँ 50% दिन्छु, 50% चाहिँ सफ्ट लोन दिन्छु। 100जना मान्छे पढाउँ, 20 लाख रुपियाँ चाहिँ तपाईँ चाहिँ स्टार्टअप क्यापिटल भनेर दिनु न। उनीहरूले त्यो गाडी नजाने ठाउँमा, त्यो भिरमा, तपाईँको एकदम डिफिकल्ट भएको ठाउँमा एउटा चाहिँ एडभेन्चर्सको चाहिँ नयाँ खालको चाहिँ टुरिज्म चाहिँ विकास गर्न सक्छ।
नेपालमा होटल म्यानेजमेन्ट पढाउने कलेज 80 भन्दा बढी छन्। नेपालमा डिलक्स सहितका 5 तारे होटल 182वटा छन्। त्यस्तै तारे बाहेकका पर्यटकीय होटल, लज तथा रिसोर्ट 1234वटा रहेका छन्।